हाई एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। अनि आज चाहिँ मेरो यो 4 दिन भएको छ दार्जिलिङ आएको। अब आज चाहिँ हामी फर्किँदैछौँ। अनि फर्किनुभन्दा अगाडि तपाईँहरूलाई म मेरो रुम देखाउँछु। हेर्नु न, यो हामी उठेर यस्तो हालतमा छ रुम, होइन। अनि बाहिरको वेदर देखाएँ मैले तपाईँहरूलाई। बाहिर चाहिँ यस्तो चिसो मौसम छ। अब हामी चाहिँ रेडी भएर धरान फर्किनु पर्ने हुन्छ। अनि अब हामी चाहिँ रेडी भइसकेको छौँ। मैले रुम मिलाएर चाहिँ यत्तिको बनाइदिएको छु, होइन, यत्तिको सफा गरिदिएर आएको छु। अनि यो हाम्रो पोकाहरू यहाँ रेडी भइसक्यो। त्योभन्दा अगाडि अब खाजा खानु अघिदेखि तलबाट बोलाएको बोलाएको छ, होइन। हामी चाहिँ माथि छतको माथि कोठामा बस्थ्यौँ, अनि यहाँ माथि अब यहाँबाट चाहिँ खाजा खानु तल जानुपर्ने हुन्छ क्या। यहाँ भर्याङबाट तल, किचन चाहिँ तल छ नि त। अनि भाउजूले अघि खाजा बनाएर अघिदेखि तिनचोटि भइसक्यो बोलाउनु भएको। अनि म किचन गएँ, ब्रियानाले यहाँ बिस्कुट खाँदै रहेछिन्, होइन। अनि हाम्रो चाहिँ खाजा यतापट्टि भाउजूले रेडी पारिदिनु भएको रहेछ बिचरा, अघि बिहानै उठेर, होइन। अनि त्यसपछि अब यो खाजा खाएर अनि हामी चाहिँ घर फर्किँदैछौँ। 4 दिन भयो हाम्रो दार्जिलिङको बसाइ। सुक्खा रोटी मेरो फेभरेट, होइन, खाजामा बिहान बिहानै सुक्खा रोटी हो भने चाहिँ खानु सक्छु, नभए अरू चाहिँ म त्यति खाजा खानु सक्दिनँ। अनि यति खाएर अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ गाइस। म खाजा खाएर माथि तल चढ्दैछु। मेरो चाहिँ लुगा नसुकेको कारणले यो दिदीको पिजे सेट लगाएर जाँदैछु। अब जसुकैले जेसुकै भनोस्। हेर्नु न, यहाँ हामी जाने भनेको यो पप्स कस्तो स्याड भएको क्या, यति माया लागेको होइन, बिचरा कस्तो माया लाग्ने अनुहार पारेर रुँगेको रुँगेको छ हो। अनि हामीलाई पुऱ्याउनु चाहिँ प्रज्ञान आप्पा जानुहुँदैछ। अनि हामी यहाँ सानो फुच्चीसँग बाई बाई भन्दैछौँ। हेर्नु न, यहाँ तलबाट सबैजनाले हेरिराख्नु भएको छ। अनि हामी चाहिँ जाँदैछौँ। अब यहाँ हाम्रो भेनाको गाडी छ, अनि भेनाको गाडीमा पुऱ्याइदिनुहुन्छ अरे पशुपति नगरसम्म भनेर। अनि ब्रियाना र म यहाँ फोटो भिडियो खिच्दैछौँ। हाम्रो भेनाको गाडी आइसकेको छ। यो चाहिँ हाम्रो भेनाको गाडी हो, होइन। अनि भेनाको गाडीमा हामीलाई पशुपतिसम्म छोडिदिनुहुन्छ अरे। त्यहाँदेखि फेरि अर्को गाडी चेन्ज गरेर हामी धरान आउनुपर्ने हुन्छ, होइन। अब आफ्नै गाडी हुँदा त यस्तो मजा आएको थियो। अब एकछिनमा अर्को गाडी चढ्दा चाहिँ अब कस्तो हालत हुन्छ थाहा छैन। बाटोमा जाँदाखेरि मैले यो सिनहरू खिचेको थिएँ यो दार्जिलिङको। उता त कति जाडो क्या, अब यता धरानमा चाहिँ कम्ता गर्मी छैन, उहाँ चाहिँ फेरि यस्तो जाडो क्या, ज्याकेट लगाएर हिँड्नुपर्ने हुन्छ। यो चाहिँ घुम भन्ने ठाउँ हो। यहाँबाट चाहिँ ट्रेनहरू पनि कुद्छ। अनि यहाँनिर चाहिँ एकछिन हाम्रो गाडी रोकाएर एकछिन चिसो हावा खायौँ। यस्तो राम्रो मौसम होइन कि कस्तो मलाई भिडियो बनाउनु मन लागेको थियो, के गर्नु टाइमै थिएन। त्यही पनि हल्का अलिअलि भिडियो चाहिँ गरेर फर्केको छु। अनि बाटोमा आउँदाखेरि मैले यो कति राम्रो राम्रो सिनहरू क्या, जति मैले भ्याएसम्म सक्दो चाहिँ मैले अब तपाईँहरूलाई यहाँ भिडियोबाट देखाएको छु। फाइनली हामी पशुपति नगर आइसक्यौँ। यहाँ चाहिँ हाम्रो चेक जाँच भइसक्यो, होइन। त्यहाँ चाहिँ कत्रो कुकुर राखेको हुँदो रहेछ क्या, कुकुरले पुरा सुँघेर अनि हाम्रो ब्यागहरू चाहिँ अनि केही थिएन अनि पठाउनु भयो। अनि यहाँनिर कति राम्रो राम्रो क्युट ब्यागहरू थियो। मैले चाहिँ यो फ्रिजमा टाँस्ने किनेँ, अनि दिदीले एउटा ब्याग किन्नुभयो, मैले एउटा झोला किनेँ, होइन। यो चाहिँ हो फिकलको है, फिकलमा। अनि त्यसपछि त्यहाँबाट अलिक वर आएर हामी यो खाना खाने ठाउँमा रोक्यौँ। खानाको त भिडियो मैले खिच्नै बिर्सेछु। अनि खाना खाइसकेर हामी जङ्गलमा आयौँ, एकछिन फेरि रेस्ट गऱ्यौँ। त्यहाँदेखि लाङ्गली चोकमा झरेर हामी चाहिँ सफारीमा घर गयौँ। Thank you so much for watching.